हेलो साथीहरु, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईहरुलाई अल्बानियाको बारेमा चाहिँ भन्न गइरहेको छु हैन। यो देशबाट चाहिँ नेपालमा डिमान्ड आउँछ कि आउँदैन, वर्किङ भिसाको लागि पढ्न जान सकिन्छ कि सकिँदैन, अनि अरू कुन कुन भिसामा चाहिँ जान सकिन्छ, अनि पिआर टिआर के के बनाउन सकिन्छ त्यो देशमा गएर, सबै डिटेलहरू चाहिँ तपाईहरुलाई भन्नेछु। अनि त्यस्तै यो देश चाहिँ युरोपियन युनियनमा छ कि छैन हैन, सेन्जेन कन्ट्री हो कि होइन, यो कुराहरू सबै म तपाईहरुलाई चाहिँ आजको भिडियोमा भन्नेछु। आउनुस् यो भिडियोलाई चाहिँ सुरु गरौँ। अब यो अल्बानिया भन्ने देशको चाहिँ बोर्डरको कुरा गर्ने हो भने मोन्टेग्रो, कोसोभो हैन, नर्थ मासेडोनिया, ग्रिस अनि समुद्रसँग चाहिँ जोडिएको छ। अनि त्यस्तै समुद्रसँगै चाहिँ इटालीसँग पनि जोडिएको छ हैन। अनि यो देशको भाषालाई चाहिँ मेन भाषालाई चाहिँ अल्बानियन भाषा भनिन्छ हैन। त्यस्तै ग्रिक भाषा, एरोमानियन भाषा हैन, मासेडोनियन भाषा पनि बोलिन्छ। अनि अब यो देशको पपुलेसनको कुरा गर्ने भने लगभग 28 लाख जनसङ्ख्या रहेको छ भने यो देशको क्षेत्रफलको कुरा गर्ने भने 28,748 वर्ग किलोमिटर चाहिँ रहेको छ। अब यो देशमा विशेष गरी चाहिँ 56% चाहिँ सुन्नी मुस्लिमहरू बस्छन्, 10%हरू रोमन क्याथोलिक हैन, 7% चाहिँ अर्थोडक्स अनि बाँकी अरू धर्म मान्नेहरू छन्। यो अल्बानियाको राजधानीलाई चाहिँ तिराना यसको राजधानी हो। यो अल्बानियाको पैसालाई चाहिँ अल्बानियन लेक भनिन्छ हैन, जुन एक अल्बानियन लेक बराबर नेपाली 1 रुपियाँ 21 पैसा हुन आउँछ। 2023मा चाहिँ अल्बानियाको बेसिक स्यालेरी भनेको 34,000 अल्बानियन लेक रहेको छ हैन। त्यसलाई चाहिँ तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। तर नेपालमा आउने डिमान्डमा चाहिँ 500 तथा 550 युरो भनेर लेखिएको छ, जुन चाहिँ नेपालमा लगभग 65देखि 80 हजारको हाराहारीमा चाहिँ त्यहाँ कमाइ हुने देखिन्छ। खाना बस्न चाहिँ प्रायः नेपालमा आएको डिमान्डमा चाहिँ कम्पनीले नै दिने कुराहरू उल्लेख गरिएको छ हैन। हप्तामा चाहिँ 5 दिन अथवा 6 दिन काम गर्नुपर्ने र दिनको चाहिँ 8 घन्टाले काम गर्नुपर्ने चाहिँ त्यहाँ देखाएको छ हैन। करार अवधि 2 वर्षको हुनेछ। अनि त्यसमा अब स्किलवाला नन स्किलवाला पनि डिमान्ड आउँछ। लाग्ने सम्पूर्ण लागत चाहिँ अब त्यो वेबसाइटमा हेर्दा चाहिँ जम्मा 10,000 लेखिएको छ हैन। अब हामीलाई चाहिँ अब यहाँ लगभग 3 लाख एबभ 4 लाखभन्दा माथि चाहिँ लगभग 4 देखि 6-7 लाखसम्म चाहिँ लिने गरेको छ है। अनि तपाईँहरूले अल्बानियाको चाहिँ लगभग 5 वर्षमा पिआर पनि पाउनुहुन्छ हैन। अनि अब यो तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने चाहिँ अल्बानिया चाहिँ एउटा युरोपियन युनियनमा आबद्ध भएको कन्ट्री होइन हैन, युरोपियन युनियनमा आबद्ध नभएको कन्ट्री हो, त्यस्तै सेन्जेन कन्ट्री पनि होइन। सो तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने विचार गर्नुहोला। अब त्यहाँबाट चाहिँ नेपालमा वर्किङ भिसामा चाहिँ के केमा डिमान्ड आउँछ भन्दा चाहिँ अब किचन हेल्परको आउँछ, हाउस किपिङको आउँछ हैन, क्लिनरको आउँछ, अनि पिज्जा मेकरको आउँछ, बार टेन्डरको आउँछ, ग्यासोलिन बोय जुन अब पेट्रोल पम्पमा काम गर्ने मान्छेलाई भन्छ। त्यस्तै अब डिसवासरको भयो, एसिस्टेन्ट कुकको भयो हैन, वेटरको भयो हैन, कुकम्यानको भयो हैन, अनि अब ड्राइभर, फ्याक्ट्री वर्कर, कन्स्ट्रक्सन हैन, इलेक्ट्रिसियन, यस्तै यस्तै कामहरूको डिमान्ड आउँछ हैन। लगभग स्यालेरी तपाईँलाई भनिहालेँ मैले, लगभग 65,000देखि 80,000सम्म चाहिँ स्यालेरी हुन्छ। अब त्यसमा ट्याक्स स्याक्स दिँदाखेरि अब अलिअलि घट्न सक्छ हैन। सो तपाईँहरू चाहिँ नेपालबाट जाँदै हुनुहुन्छ भने लगभग 2-3 वटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यहाँ त्यो चाहिँ युरोपियन युनियनमा आबद्ध छैन अनि सेन्जेन कन्ट्री पनि होइन। यदि तपाईँ चाहिँ 5 वर्षपछि पिआर बनाएर अरू देश जान्छु भन्नुभयो भने तपाईँले भिसा अप्लाई गर्नुपर्ने हुन्छ त्यहाँबाट हैन, छुट्टै। त्यस्तै नेपालबाट तपाईँ चाहिँ स्टुडेन्ट भिसामा त्यहाँ जाँदै हुनुहुन्छ भने जान सक्नुहुन्छ हैन। अल्बानिया चाहिँ एउटा स्टुडेन्टको लागि राम्रो कन्ट्री हो हैन। यदि तपाईँ चाहिँ अब पढ्न जाने हिसाबले चाहिँ जाँदै हुनुहुन्छ भने राम्रै छ हैन, एकदम सस्तो देश पनि छ। सो अनि तपाईँहरूले चाहिँ धेरै कुरा बुझ्नको लागि चाहिँ कुनै एउटा कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्नु होला है। सो तपाईँहरूले चाहिँ अब नेपालबाट अप्लाई गर्न पनि सक्नुहुन्छ, विभिन्न युनिभर्सिटीहरू खोजेर आफैले सेल्फ अप्लाई पनि गर्न सक्नुहुन्छ हैन। सो अब कन्सल्टेन्सीबाट गर्दा चाहिँ अलिकति कन्सल्टेन्सीले थोरै प्रफिट राख्छ हैन। यदि तपाईँ स्टुडेन्ट भिसामा त्यहाँ जाँदै हुनुहुन्छ भने चाहिँ अब तपाईँहरूले कन्फर्म गर्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि अब तपाईँ यहाँबाट नेपालबाट केही कामहरू केही सिकेर जानु होला हैन। जस्तो होटल लाइनको कामहरू सिक्नुभयो भने एकदम बेस्ट हुन्छ तपाईँहरूलाई हैन। तपाईँहरूले चाहिँ यहीँबाट जाँदाखेरि चाहिँ तपाईँले त्यहाँको अब कहाँ बस्ने हैन, होस्टेलमा बस्ने हो कि बाहिर बस्ने हो कि कन्फर्म गरेर जानु होला हैन। त्यस्तै अब अर्को भिसा रहेको छ, हामीले भिजिट भिसाको कुरा गर्ने हो भने यदि तपाईँ चाहिँ अल्बानिया घुम्न जान चाहनुहुन्छ भने चाहिँ तपाईँले जान सक्नुहुन्छ। लगभग 90 दिनको भिसा पाउँछ तपाईँहरूले चाहिँ त्यहाँ जानको लागि हैन। टाइप सी सर्ट टर्मको भिसा भन्छ हैन, त्यसमा जानुभयो भने 90 दिनभित्र तपाईँले त्यहाँ घुमफिर गर्न पाउनुहुन्छ। अनि यो चाहिँ अब सेन्जेन अथवा you country नभएको भएर चाहिँ अरू देशमा जानको लागि चाहिँ तपाईँले फेरि भिसा अप्लाई गर्नुपर्ने हुन्छ। सो त्यही देश मात्रै घुम्ने फिर्ने हो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ है। र साथीहरू अब तपाईँहरू चाहिँ अल्बानिया चाहिँ अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ त्यही हो कुराहरू हैन। अब मेनली भाषा सिक्नुहोस् हैन, सिप सिक्नुहोस्, अनि जाँदाखेरि तपाईँको अब जे होस् स्यालेरी पनि राम्रै हुनसक्छ। अनि लगभग तपाईँलाई चाहिँ नेपालमा कति मागिरहेको छ मेन पावरले कमेन्ट गर्नु होला हैन। यदि तपाईँहरू चाहिँ अल्बानियामा हुनुहुन्छ भने चाहिँ कस्तो छ त्यहाँको कमाइ हैन, के के सुविधाहरू छ सबै कमेन्ट गर्नु होला, ताकि नयाँ आउने साथीहरूलाई केही हेल्प होस्। साथीहरू आजको भिडियो यति नै थियो। मेरो अर्को भिडियोलाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। हवस्, धन्यवाद।